नमस्ते सबैजनामा धेरै धेरै माया अनि सम्झना पनि छ। यति बेला नेपालमा चुनाव सकेर चुनावको मतगणना भइरहेको छ। धेरै ठाउँमा विजय घोषित पनि भइसकेका छन् र विशेष त हामीलाई सबैलाई चासोको विषय चितवन क्षेत्र नम्बर 2 को थियो र क्षेत्र नम्बर 2 बाट के कस्तो नतिजा आउँछ भनेर देश विदेशमा छरिएर बस्नुभएका तमाम दाजुभाइहरूमा एकदमै मनमा लागिरहेको थियो। आज दाई रवि लामिछानेको विजयको खबरले हामी विदेशमा हुने धेरै दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै उत्साहित भएका छौँ, खुसी भएका छौँ र हामी विशेष धन्यवाद दिन चाहन्छौँ। चुनावमा जति पनि साथीहरू सहभागिता भएर चितवनवासीहरूलाई एकदमै धन्यवाद दिन्छु। तपाईँको अमूल्य भोट यसपालि तपाईँले सही ठाउँमा दिनुभएछ भन्ने लागेको छ। साँच्चै यसपालि अब हामी नयाँ सरकार संसदमा एउटा यस्तो अनुहार जाँदैछ, देशमा धेरै ती भ्रष्टाचारहरूका लागि मरिहत्ते गर्ने ती नेता भनाउँदाहरू, वर्षौँदेखि आफूलाई मात्र राज गर्न खोज्ने ती नेताहरूको कठालो समात्नका लागि भनेर दाईको इन्ट्री हुँदैछ। रवि दाई, तपाईँ साँच्चै देशको एउटा महान छोरा हो। तपाईँले यसपालि केही न केही देशका लागि गरेर देखाउनै पर्नेछ। जनताको विश्वास जित्नु भएको छ, अझ संसदमा गएर अझ धेरै विश्वास जित्नुहुनेछ भन्ने हामीले धेरै आशा गरेका छौँ। तपाईँ एउटा आशाको किरण हो, आशाको एउटा बिन्दु हो। त्यो आशाको बिन्दु कहिले पनि हराएर नजाओस्। अझ धेरै तपाईँमाथि जिम्मेवारी थपिदिनु भएको छ चितवनवासीले। त्यो सबै चितवनवासी मतदाताहरू जसले तपाईँलाई माया गरेर यति धेरै आफ्नो अमूल्य भोट दिएर तपाईँलाई जिताउनु भएको छ, उहाँहरू लगायत यहाँ देशवासी कसैको पनि मनमा चोट पर्ने काम नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र एकदमै खुसी छौँ हामी पनि, विदेशमा हुने धेरै दाजुभाइहरू हर्षित भएका छौँ। हामी पनि रमाइलो गर्दैछौँ। यता तपाईँको खुसियालीको, तपाईँको विजयको खुसियाली उत्सव मनाइरहेका छौँ। देशमा धेरै साथीहरूलाई मैले, धेरै साथीहरूले हामीसँग सम्पर्कमा हुनुहुन्छ। सबै साथीहरू पनि यति बेला रवि दाईको विजयको उत्सव मनाउँदै हुनुहुन्छ र मैले अघि पनि भिडियो हेरेको थिएँ। चितवनवासीहरू पनि धेरै खुसी भएका छन्। साँच्चै तपाईँहरू सबैजनाप्रति मेरो एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु र नमन पनि छ तपाईँहरूमा।